गत वर्षको दशैंमा राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दशैंको टीका लगाउने भिडको लेखाजोखा भयो। यस वर्ष जेनजी विद्रोहले राजनीतिको कोष परिवर्तन गरिदिएको छ। नेताहरूको दशैं कस्तो रहला भन्ने चासो छ। अहिले सामाजिक सञ्जालमा सर्वाधिक चर्चामा रहेका कवाडी वैज्ञानिक मन्त्री उर्फ शिक्षा मन्त्री महावीर पुन मन्त्री भएपछि मन्त्रालय डेरा बनाएका पुन अहिले दशैं मनाउन पोखरामा छन्। पोखराको सडक पेटीमा महावीर पुनको यो अवतार सामान्य भए पनि उनको यो सादगीले धेरैलाई प्रभावित पारेको छ।
बनाइदिए पनि पेलाउँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि एउटा के अरे साधारण।
अघि पछि प्रहरीको स्कर्टिङ र झण्डावाला गाडीमा मन्त्रीको सवारी हुने चलन तोड्दै मन्त्री पुन न कुनै सुरक्षाकर्मी न त निजी सुरक्षा अधिकारी PSO मन्त्रीले पाउने सुविधा बिना नै उनी हाफ प्यान्ट, टी-सर्ट, ह्याट र सामान्य चप्पल लगाएर श्रीमतीसँगै सडक पेटीमा हिँडिरहेको यो भिडियो अहिले भाइरल छ। सोमबार जहाजबाट पोखरा ओर्लिएका पुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट ट्याक्सी चढेर नदीपुर घर गएका थिए। मन्त्री पुनले सधैँझै पोखरामा दशैं मनाउनेछन्। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष दशैंको टीका नलगाउने भएकी छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाउँदा देश पीडामा रहेको भन्दै कार्कीले यस वर्ष टीका जमरा नलगाउने घोषणा गरेकी हुन्। नागरिकहरूलाई समेत टीका लगाउने कार्यक्रम नरहेको उनले बताइसकेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनमा आधा जलेको शीतल निवासमा नै दशैं मनाउनेछन्। तर यस वर्ष सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम भने छैन। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यसपटक दशैंमा सर्वसाधारणलाई टीका र जमरा नलगाउने घोषणा गरिसकेका छन्। पारिवारिक रूपमा मात्र दशैं मनाउने उल्लेख गरेका छन्। बडा दशैंको दिन टीका थाप्न सर्वसाधारणको घुइँचो लाग्ने शीतल निवास र निर्मल निवास मात्र सुनसान हुने छैन। दशैं अवधिभर नै टीका लगाउन नेता कार्यकर्ताको भिड लाग्ने नेताहरूको घर पनि सुनसान हुने भएका छन्। जेनजी आन्दोलनमा भागेर ज्यान जोगाएका अधिकांश नेताहरू कोही डेरामा सरेका छन् त कोही आफन्तको शरणमा छन्। कतिपय नेताहरू अझै कहाँ छन् पत्तो छैन। यस्तो अवस्थामा उनीहरूको दशैं उत्सव कस्तो होला सहज अनुमान लगाउन सकिन्छ। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी विद्रोह नभएको भए बालुवाटारमा दशैं मनाउँथे। तर जेनजी आन्दोलनपछि सत्ताच्युत मात्र भएनन्, बालकोटको घर समेत ध्वस्त भएपछि अहिले भक्तपुरको गुन्डुमा डेरामा बस्दै आएका छन्। सम्भवतः उनले त्यही डेरामा दशैं मनाउनेछन्। उपत्यका बाहिर जान समेत रोक लागेका ओली झापा जाने अवस्थामा छैनन्। जेनजीको आक्रमणमा परेर मुस्किलले ज्यान जोगाएका पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र पत्नी डाक्टर आरजू राणा देउबा अझै सार्वजनिक भएका छैनन्। दशैंमा आफ्नो नेता कार्यकर्तालाई निवासमै टीका लगाइदिनेदेखि गृह जिल्ला डडेलधुरामा दशैं कोसेली समेत पठाउने देउबा दम्पतिको दशैं योजनाको पत्तो छैन। जेनजी आन्दोलनको दोष ओली र देउबालाई लगाएर आफूलाई चोख्याउँदै आएका नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दशैं मनाउन सिन्धुपाल्चोक पुगेका छन्। राजधानी बाहिर दशैं मनाउने प्रचण्डको चाहना अनुरूप छोरी रेणु दाहाल, गंगा दाहाल र ज्वाइँहरूसहित प्रचण्ड मंगलबार नै सिन्धुपाल्चोक चौतारा पुगेका छन्।
सिन्धुपाल्चोक आउँदा अहिले देशैभरि एउटा सन्देश त गएकै छ कि जनताको बीचमा प्रचण्ड भनेर चाहिँ लेखिएको मैले हेरेँ, तपाईहरुले पनि हेर्नुभयो होला। त्यसकारण मैले अहिले धेरै भन्नु छैन। देशको राजनीतिक परिस्थिति तपाईहरुले पनि बुझिराख्नु भएकै छ। अब निकै जटिल र चुनौतीपूर्ण स्थितिमा मलाई एउटा अवसर।
पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहकी पत्नी सृजना सिंहले महाअष्टमीको दिन फेसबुकमा लेखेको यो स्ट्याटसले थाहा हुन्छ घर जलेका नेता र तिनको परिवारको अवस्था सहजै अनुमान लगाउन सकिन्छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर स्वर्गीय गणेशमान सिंहकी बुहारी समेत रहेकी सिंहले क्षतिग्रस्त चाक्सीबारीको घरको तस्बिर राख्दै दुखेसो पोखेकी छन्। एमालेका मात्र झण्डै 150 बढी नेताको घर ध्वस्त भएको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित धेरै नेताहरू घरबारविहीन भएका छन्। सोह्र श्राद्धमा पितृलाई पिण्डदान गर्दा गर्दै घर जलेको देखेका विश्वप्रकाशले दशैं कसरी मनाउलान्, 23 गते दान गर्न लागि पिण्ड सोमबार मात्र बागमतीमा सेलाइएका छन्। घर गुमाएको पीडा त छँदैछ, जेनजी आन्दोलनले मच्चाएको विध्वंस र क्षतिले नेताहरूको दशैं उल्लासमय हुने माहौल बनेको देखिँदैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।